माओवादी अध्यक्षमा पुष्पकमल दाहाल निर्विरोध निर्वाचित। दाहाल 3 दशकदेखि निरन्तर पार्टीको नेतृत्वमा। पुष्पकमल दाहाल पूर्ण नेकपा माओवादी केन्द्रको अध्यक्ष बनेका छन्। माओवादीको आठौं महाधिवेशनबाट चयन भएका केन्द्रीय सदस्यले दाहाललाई पूर्ण अध्यक्ष बनाएका हुन्। सोमबार बसेको माओवादीको पहिलो केन्द्रीय समितिले सर्वसम्मत रूपमा दाहाललाई अध्यक्ष चयन गरेको हो। सानेपा स्थित हेरिटेज गार्डनमा बसेको केन्द्रीय समिति बैठकमा नारायण काजी श्रेष्ठले प्रस्ताव र कृष्ण बहादुर महराको समर्थनमा दाहाललाई अध्यक्ष बनाउने निर्णय भएको हो। उनी 3 दशकदेखि माओवादीको अध्यक्ष रहेका छन्। माओवादीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्ष गरी 15 सदस्य पदाधिकारी हुने व्यवस्था छ। बैठकमा नवनिर्वाचित केन्द्रीय सदस्यलाई पार्टीको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले शपथ गराए। यही पुस 11 गतेदेखि सुरु भएको माओवादीको आठौं राष्ट्रिय महाधिवेशनले आइतबार खुल्लातर्फ 111 र समावेशीतर्फ 125 गरी 236 केन्द्रीय सदस्य चयन गरेको थियो। माओवादीको विधानको केन्द्रीय समिति 299 सदस्य बनाउने व्यवस्था गरेको छ। 15% केन्द्रीय समितिले मनोनयन गर्नेछ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्ता गठबन्धन बीच भागबण्डा। कंग्रेसले 6 सिट पाउँदा माओवादी र एकीकृत समाजवादीलाई समान 5 सिट। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धन बैठकले कंग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट, जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय भएको छ।
प्रदेश नम्बर 1 मा 3टा सिट खाली भएको थियो। त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ काङ्ग्रेस अन्यमा र अल्पसंख्यकमा जसपा। प्रदेश नम्बर 2 मा महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश नम्बर 3 मा अन्यमा नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, यहाँ दुईटा खाली थियो। प्रदेश नम्बर 4 मा महिला काङ्ग्रेस, अन्य र दलित माओवादी, त्यहाँ उहाँहरूकै खाली थियो। प्रदेश नम्बर 5 मा पुरुषतर्फ खुला नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चा। प्रदेश नम्बर 6 मा महिला नेपाली काङ्ग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र र खुलामा एकीकृत समाजवादी।
प्रदेश 1 मा खाली रहेका 3 सिटमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ नेपाली कंग्रेस र अल्पसंख्यकको सिट जसपालाई दिएको छ। त्यस्तै प्रदेश 2 मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट दिएको छ। बागमती प्रदेशमा अन्यमा नेपाली कंग्रेस, महिलामा नेकपा एकीकृत समाजवादीले सिट पाएका छन्। गण्डकी प्रदेशमा महिलामा कंग्रेस, अन्य तथा दलितका लागि माओवादी केन्द्रले सिट पाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा पुरुषतर्फ खुल्ला नेपाली कंग्रेस, महिलामा नेकपा एकीकृत समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चालाई सिट दिएको छ। कर्णाली प्रदेशमा महिला नेपाली कंग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र, खुल्लामा नेकपा एकीकृत समाजवादीलाई सिट दिएको छ भने सुदूरपश्चिम प्रदेशमा खुल्लामा नेपाली कंग्रेस, दलितमा माओवादी केन्द्र, महिलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिने निर्णय भएको छ।
प्रदेश नम्बर 7 मा खुलामा नेपाली काङ्ग्रेस, दलितमा माओवादी केन्द्र र महिलामा एकीकृत समाजवादी, यसरी हामीले चाहिँ सिटको निर्धारण गरेका छौँ। हामीले सामान्यतः के गरेका छ भन्दाखेरि अब जसको खाली भएको छ त्यो खाली भएको पार्टीलाई उहाँहरूलाई नै त्यो अधिकार उहाँहरू सँगै रहेको छ। जस्तो काङ्ग्रेसको 3टा मात्रै खाली थियो, काङ्ग्रेसको 6वटा भएको छ, माओवादीको 4वटा खाली भएको थियो, 5वटा भएको छ, नेकपा एकीकृत समाजवादीको 4वटा खाली थियो, 5वटा भएको छ। त्यसै गरेर हाम्रो गठबन्धनमा रहेका तर खाली नभएका जस्तो जसपा, उहाँहरूको चाहिँ अहिले खाली थिएन, उहाँहरूलाई दुईटा सिट उहाँहरूको भएको छ।
त्यस्तै गरेर राष्ट्रिय जनमोर्चाको उहाँको खाली थिएन, तर उहाँलाई राष्ट्रिय जनमोर्चालाई एक सिट यसरी हामीले तय गरेका छौँ।
विवेकपूर्ण र तर्कसम्मत हिसाबले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सिट बाँडफाँड गरेर उम्मेदवारी दिने निर्णय सत्तारूढ दलहरूले गरेका हुन्। राष्ट्रिय सभामा एमालेका 8, कंग्रेसबाट 3, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट 4-4 स्थान रिक्त हुँदैछ। राष्ट्रपतिबाट मनोनित हुने एक स्थान बाहेक 19 सिटका लागि यही माघ 12 गते चुनाव हुँदैछ। राष्ट्रिय सभा निर्वाचनका लागि प्रमुख दलले उम्मेद्वार टुङ्गाए। एमाले एक्लै र सत्ता साझेदार दलले मिलेर उम्मेदवारी दर्ता गराउने। सत्तारूढ नेपाली कंग्रेसले आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो गरेको छ। सत्तारूढ नेपाली कंग्रेसले आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लागेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले 6वटा प्रदेशका उम्मेद्वार टुङ्गो लगाएको हो। 5 दलीय गठबन्धनसँगको सहमति अनुसार प्रदेश 1मा गोपाल बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, लुम्बिनीमा युवराज शर्मा, कर्णालीमा दुर्गा पुन र सुदूरपश्चिममा नारायण दत्त मिश्र राष्ट्रिय सभाका उम्मेद्वार हुने भएका हुन्।
केन्द्रीय कार्यालयको मुख्य सचिव कृष्ण पौडेल, त्यसपछि गण्डकीबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, त्यसपछि कर्णाली प्रदेशबाट दुर्गा गुरुङ र सुदूरपश्चिम प्रदेशबाट नारायण मिश्र, यी 6 जना साथीहरूलाई चाहिँ हामीले सर्वसम्मत उहाँहरूको नाम चयन गरेका छौँ।
आजको चाहिँ नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकले चाहिँ राष्ट्रिय सभामा पठाउने चाहिँ उम्मेदवारहरूको चाहिँ नामको चाहिँ छनौट गर्यो। 6 जना साथीहरूलाई चाहिँ तय गरेको छ। 1 नम्बर भनौँ न झापाबाट गोपाल बस्नेत, 3बाट चाहिँ हाम्रो मुख्य सचिव अहिले चाहिँ कृष्ण पौडेल, अनि 4बाट चाहिँ कमला पन्तजी, 5बाट चाहिँ युवराज शर्मा, अनि 6बाट चाहिँ दुर्गा पुन र 7बाट चाहिँ नारायण शर्मा, नारायण मिश्रजीलाई चाहिँ उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्ने चाहिँ निर्णय गरेको छ।
यसअघि सोमबारै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बसेको गठबन्धन बैठकले राष्ट्रिय सभामा भागबण्डाको टुङ्गो लगाएको थियो। 5 दलको सहमति अनुसार यसअघि जुन पार्टीबाट निर्वाचित भई अहिले खाली भएका छन् ती स्थानमा त्यही पार्टीलाई दिएर सघाउने निर्णय भएको थियो। सहमति अनुसार माओवादीलाई 4वटा, नेकपा एकीकृत समाजवादीलाई 4वटा र कंग्रेसलाई 6वटा सिट उसैलाई दिएर सत्ता गठबन्धन दलहरूबीच एक अर्कालाई सघाउने निर्णय भएको थियो। नेकपा एमाले राष्ट्रिय सभा सदस्यका लागि 19 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। सोमबार तुलसीलाल आमात्य प्रतिष्ठानमा बसेको एमाले बैठकले उम्मेद्वारहरूको टुङ्गो लगाएको हो। एमाले प्रदेश 1बाट देवराज घिमिरे, सुमित्रा भण्डारी र सोनाम ग्याल्जेन शेर्पालाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने भएको छ। त्यसैगरी प्रदेश 2बाट असर्फी यादव, बिना र शाहलाई उम्मेद्वार बनाएको छ। बागमती प्रदेशमा गोपाल साके र निरकुमारी कुँवरलाई उम्मेद्वार बनाएको एमाले गण्डकी प्रदेशमा गोविन्द बहादुर नेपाली, लीला पोखरेल थनेत र पुण्य प्रसाद पौडेललाई उम्मेद्वार बनाएको छ। यसैगरी लुम्बिनी प्रदेशमा कृष्ण बहादुर सुनार, भारती खनाल र रामदयाल गुप्ता राष्ट्रिय सभा सदस्यका उम्मेद्वार बनेका छन् भने कर्णाली प्रदेशबाट पदम बहादुर माझी, जमुना थापा र चुडामणि शर्मालाई उम्मेद्वार बनाएको छ। सुदूरपश्चिम प्रदेशमा नरेश विक, सन्तोष कुमारी शर्मा र दिल्ली राज भट्टलाई उम्मेद्वार बनाइएको छ। एमाले अध्यक्ष ओलीद्वारा 5 दलीय गठबन्धनलाई अलक्षिणको संज्ञा, दाहाल र नेपालप्रति आक्रोश व्यक्त। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई अलक्षिण संज्ञा दिएका छन्।
वामपन्थीहरूको 64% स्थिति छ पार्टी फुटाउने, पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्ने, कमजोर पार्न कुद्ने अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई। अहिले भर्खरै एउटा महाधिवेशन सकियो, समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तिका कति साह्रो ढाँट्न सक्यो भने अचम्मै नि।
कम्युनिस्ट पार्टी फुटाउने, सरकार आफ्नै ढाल्ने, आफ्नो पार्टी तहसनहस पार्ने, अर्काको पछाडि पछाडि लाग्ने, मित्रलाई शत्रु घोषणा गर्ने अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने, यत्रो बिग्ने आयोजना किन काट्नु पर्यो? बजेट छुट्याएको छ, सबै निर्दिष्ट बजेट छ, तर पनि चल्न नसक्ने, गर्न नसकिने, खर्च गर्न नसकिने भनेर किन काट्नु पर्यो? मान्छेहरूले कहिले कहिले अलक्षिण पस्यो भन्छन् नि, त्यो अलक्षिण पसेर यस्तो हो। 5वटा अलक्षिण एकैचोटि पसेपछि अनि ढिकुटीको हालत के भयो होला? त्यसकारण यस्ता कुराहरूका विरुद्ध हामीले चाहिँ हाम्रो सांस्कृतिक अभियानलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ।
इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउन संसदीय समितिको टेलिकमलाई निर्देशन, 30 दिनभित्र कार्ययोजना माग। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमले दिने इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले टेलिकमको इन्टरनेट सेवा प्रवाहमा गुनासो आएको भन्दै टेलिकमले दिने इन्टरनेटको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको हो। समितिले आगामी आयोजना जनताले अपेक्षा गरे अनुरूप बनाउन पनि टेलिकमलाई निर्देशन गरेको छ।
समितिको आज बसेको बैठकमा नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयका सचिव तथा सम्बद्ध पदाधिकारीहरू, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष तथा सम्बद्ध पदाधिकारीहरू, टेलिकमका प्रबन्ध निर्देशक तथा सम्बद्ध अधिकारीहरूसँग नेपाल टेलिकमको सेवा प्रवाहकारिताका सम्बन्धमा विस्तृत छलफल भई बिहा निर्णय।
समितिले नेपाल टेलिकमले अघिल्लो आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिसक्ने कार्ययोजना समितिमा पेश गरेको उल्लेख गर्दै बाँकी रहेका 43 वटा स्थानीय तहमा कहिलेसम्म सेवा पुर्याउने हो सोको कार्ययोजना पनि 7 दिनभित्र पेश गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई सचेत गराएको छ। त्यस्तै टेलिकमले पूर्वाधार निर्माणको काम अगाडि बढाउन नसकेको भन्दै समितिले आवश्यक जनशक्ति व्यवस्था गरी गुणस्तरीय सेवा प्रदान गर्ने व्यवस्था मिलाउन भनेको छ। त्यसैगरी कुनै पनि निकाय वा संस्थालाई निरुत्साहित हुने गरी नभई संस्थाको हितमा हुने गरी नियमावली संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन ध्यान पुर्याउन सरकारलाई समितिको निर्देशन छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकले लैङ्गिक हिंसाका घटनाहरूप्रति संवेदनशील अनुसन्धान गरेर दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन पनि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ।
राज्यले आड भरोसा दिनुपर्नेमा जाहेरी लिने निकाय, अनुसन्धान गर्ने निकाय, मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुगेको छ, जसबाट न्यायको सुनिश्चितताको जोखिम सिर्जना भएको पनि देखिन्छ। न्यायको माग गर्दै धरना बस्नुपर्ने अवस्था दुःखदायी छ। तसर्थ महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरूलाई संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन, महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारवाही र किनारा लगाउन, साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गराउन समिति राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ।
महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि समितिले सरकारलाई सचेत गराएको छ। न्यायका लागि माइती घर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन पनि समितिले सरकार वालाको ध्यान आकर्षण गराएको छ।
न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति राष्ट्रिय महिला आयोग र गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ।
समितिले राजनैतिक दबावमा काम गर्ने वातावरण अन्त्य हुनुपर्नेतर्फ समेत सरकारको ध्यान आकर्षण गराएको छ। नेपाल विद्युत प्राधिकरणको कार्गो मालसामान नेपाल वायुसेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र कार्गो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। सोमबार सिंहदरबार स्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै मन्त्री आलेले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै खुसी व्यक्त गरे। उनले निगमकै जहाज प्रयोग गर्न नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा निजी क्षेत्रका उद्योग र व्यापारीहरूलाई पनि आग्रह गरे।
प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ। यसको निमित्त म फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि, उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा बोल्दै निगमका कार्यकारी अध्यक्ष अधिकारीले आफूहरूको सो प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई धन्यवाद दिएका थिए।
नेपाल विद्युत प्राधिकरणको कार्गो जति पनि नेपालीको डेस्टिनेसन भएको सेक्टरबाट आउँदा जाँदा नेपाल वायुसेवा निगमकै जहाजहरू प्रयोग गर्ने सन्दर्भमा यो सम्झौता हुन लागेको हो। प्रबन्धकले सहर्ष स्वीकार गरेर मलाई प्रेरणा दिनुभएकोमा म प्रति विशेष आभार प्रकट गर्दछु।
प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरश पालना गर्ने प्रतिबद्धता व्यक्त गरे।
वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भन्ने हाम्रो भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब करिब 12-15 हजार कर्मचारी यो प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने जुन हामीले फर्मल्ली।
सो अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सो सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउने कार्यविधि कुनै व्यक्ति विशेषको लागि नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल टेलिकम प्रबन्ध निर्देशक नियुक्तिको कार्यविधि कुनै व्यक्ति विशेषको लागि नभएको बताएका हुन्। सचिव अर्यालले कार्यविधि समितिको निर्देशनको आधारमा नै बनेको बताए। उनले पछिल्लो समय नेपाल टेलिकमको ग्राहक बढ्दै गएको जानकारी पनि समितिलाई गराए।
मार्केट सेयरमा अहिले थोरै इम्प्रुभ भएको छ। हाम्रो अघि सुरुको स्लाइडमा पनि प्रतिभाजीले देखाउनु भएको थियो, टोटल मार्केट सेयरमा 50% भन्दा बढी चाहिँ नि हाम्रो इन्टरनेटमा पनि र भोइसमा पनि हाम्रै चाहिँ नि अहिले हिस्सा छ र यसलाई यति भनेर खुसी मानेर बस्नुपर्ने अवस्था होइन। हामी चाहिँ यसलाई अझ बढाएर लिएर जाने र त्यो बढाउँदाखेरि फेरि मार्केट सेयर बढेर ग्राहक सङ्ख्या मात्रै बढाउने पक्षमा चाहिँ छैनौँ हामी। त्यो ग्राहक सङ्ख्या बढाएर त्यो अनुसारको सन्तुष्टि पनि दिन सक्नुपर्ने, त्यसैले त्यो अनुसारको सेवा गुणस्तर पनि बढाउनु पर्ने हिसाबमा चाहिँ काम गर्छौँ। यसमा चाहिँ हजुरहरूको निर्देशन जुन आउँछ त्यसलाई चाहिँ हामी फेरि पालना गर्छौँ।
सचिव अर्यालले खुल्ला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्ति हुने भएकाले सक्षम व्यक्ति आउने विश्वास समेत व्यक्त गरे।
नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको गुणस्तरको विषयमा निगमलाई दोष लगाउन नमिल्ने बताएका छन्। निगममा कार्यक्रममा कार्यकारी निर्देशक पौडेलले पेट्रोलियम पदार्थको गुणस्तरमा निगमले सूक्ष्म अध्ययन र गुणस्तरको जाँच गरिरहेको बताएका छन्। उनले निगमले आफ्नो बारेमा कुनै पनि नराम्रो समाचार नआओस् भन्ने चाहेकाले पेट्रोलियम पदार्थको गुणस्तरमा सचेत र सतर्क रहेको बताए। कार्यकारी निर्देशक पौडेलले पेट्रोल भारतबाट ल्याइने र बिसाउने बाट धेरै रहेकोले नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि गुणस्तरको सम्पूर्ण समस्या समाधान हुने बताए। उनले अहिले सिनामंगलमा सेन्ट्रल ल्याब रहेकोले उक्त ल्याबबाट गुणस्तर जाँच सुरु गरिसकेको र सिनामंगलको जस्तो उच्च गुणस्तरको ल्याब नेपालमा अन्त नरहेको दावी गरे।
क्वालिटीको विषयमा चाहिँ निगम सुतेको पनि छैन। यो कस्तो हो भने धेरै विषय हामी चाहिँ निगमको अहिलेको मान्यता भनेको चाहिँ के हो भने no news is good news, कुनै पनि समाचारै नआओस् त्यो भनेको राम्रो हो। घरमा बुवा बिरामी हुनुभयो भने त समाचार पक्कै पनि समाचार आइहाल्छ नि बिरामी हुनुभयो भनेर। केही समाचार आएन भने बुवा पनि सन्चो हुनुहुन्छ भन्ने मान्यता हो। त्यसो भएको हुनाले हामीले धेरै निगमले समाचार दिने भन्दा पनि हामी चाहिँ समाचारै नआओस् भन्ने चाहन्छौँ, राम्रो पनि नआओस् भन्ने चाहन्छौँ। त्यसैले यो विषयलाई चाहिँ यहाँहरूले बुझिदिनु होला।
कार्यकारी निर्देशक पौडेलले नेपालमा भारतबाट पाइपलाइनबाट तेल ल्याउने विषय बोर्डबाट मन्त्रालय स्तरमा पुगिसकेको बताए। उनले झापाबाट पाइपमा तेल ल्याउने कुराको मोडालिटीको बारेमा छलफल भइरहेको र अम्लेखगञ्जबाट पाइपमा तेल ल्याउने विषयमा भने धेरै अघि बढिसकेको बताए।
धेरै ठुलो कुरो भनेर धेरै कुरोमा अगाडि बढ्छु भन्दा पनि स्टेप बाई स्टेप ग्रेजुअल एक्सपेन्सनमै जाउँ हामी भन्ने हिसाबले चाहिँ हाम्रो पाइपलाइनको एक्सटेन्सनको विषय अगाडि मन्त्रालयको बोर्डको लेभलबाट अगाडि बढिसकेको मन्त्रालयको लेभलमा छ भने झापाको पाइपलाइनमा चाहिँ हामी मोडालिटीको फाइनलको क्रममा छौँ। दुई देशीय पाइपलाइन भएको हुनाले उनीहरूले इन्डियातर्फबाट गर्नुपर्ने लगानीको प्रतिफल के हुने होइन, अब के मोडालिटीमा गर्ने भन्नेमै त्यो छलफलको विषयवस्तु छ र अलिकति बाइलेटरल विषय भएको हुनाले अलिकति सीमा सचिवले पनि यो विषयमा अलिकति भनिदिनुहुन्छ। झापाको पाइपलाइनको विषयमा त सरी यसको एक्सटेन्सन अम्लेगञ्जको एक्सटेन्सनको विषयमा त हामी धेरै अगाडि पुगेका छौँ। हाम्रो लागत कति हुने, के हुने, कसरी जाने भनेको कम्प्लिट सर्वे डिटेल स्टडी भइवरी सकिसकेको विषय छ त्यो दुईवटा विषय चाहिँ।
कार्यक्रममा निगमका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले आयल निगम नाफा कमाउन स्थापित संस्था नभएको बताए। उनले आम नागरिकहरूको सहजकर्ताको रूपमा रहेको निगमले 2070 सालपछि स्वचालित मूल्य दरको नियम बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताए। अध्यक्ष भट्टराईले पेट्रोलियम पदार्थको मूल्य घट्दा वा बढ्दा अर्थतन्त्रका अन्य आयामहरूमा पनि ठूलो असर पर्ने बताए।
आयल निगम पनि मूल रूपमा नाफा कमाउन स्थापित संस्था हुँदै होइन। Public purpose, public ownership, public accountability सहितको संस्था हो यो। यस्ता संस्थाहरूमा खास गरेर प्रशासित मूल्य, एडमिनिस्ट्रेटेड प्राइसिङ हामीले प्र्याक्टिस गऱ्यौँ। 2070 सालपछि आजकै प्रस्तुतिमा आयो अटोमेटिक प्राइसिङ सिस्टम हामीले इन्ट्रोड्युस गर्न चाह्यौँ। थोरै इन्ट्रोड्युस भएको छ, थोरै यसको कार्यान्वयन भएको छ, धेरै जसो समय यो कार्यान्वयन गर्न सकेका छैनौँ।
सचिव भट्टराईले मूल्यको विषयमा छलफल गरेर आयल निगममा भएका कमजोरीलाई अब दोहोरिन नदिने दावी समेत गरे। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सोमबारबाट सुरु। 14 खेलाडी उपस्थित, मल्ल सहित असन्तुष्ट खेलाडी पनि सहभागी। काठमाडौँ स्थित त्रिवी क्रिकेट मैदानमा क्रिकेट खेलाडीहरूको बन्द प्रशिक्षण सुरु भएको छ। ओमानमा फेब्रुअरीमा हुने टी20 विश्वकप छनौटको तयारी स्वरूप आजबाट बन्द प्रशिक्षण सुरु भएको हो। प्रशिक्षणका लागि 30 खेलाडी छनौट भएका छन्। आज पहिलो दिन 14 खेलाडी मात्र त्रिवी मैदान पुगेका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार PCR परीक्षण लगायत प्रक्रिया बाँकी रहेकाले 16 खेलाडी आज अनुपस्थित भएका हुन्। क्यान र कारवाहीमा परेका खेलाडीहरूबीच सहमति भएपछि सबै खेलाडी बन्द प्रशिक्षणमा सहभागी हुन आइतबार नै तयार भइसकेका छन्। पीसीआर परीक्षण भएर रिपोर्ट नेगेटिभ भए पनि सागर ढकाल बिरामी छन् भने नन्दन यादव, हरिशंकर शाह, विनोद भण्डारी, सुशान्त भारी र विक्रम सोपको स्वाब संकलन भइसकेको छ। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, कमल सिंह एरी, दिपेन्द्र सिंह एरी, अविनाश बोहरा, सन्दीप जोरा, रोहित काफ्ले, करण केसी र कुशल भुर्तेलको भने स्वाब संकलन हुनै बाँकी छ। यस्तै कप्तान सन्दीप लामिछाने बिग ब्यास लीगका लागि अस्ट्रेलियामा रहेका छन्। सन् 2022मा अस्ट्रेलियामा टी20 विश्वकप हुँदैछ। त्यसका लागि फेब्रुअरीमा ओमानमा ग्लोबल छनौट हुनेछ।